यस्ता विषयहरूमा प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन, यो राष्ट्रिय विषय हो। राष्ट्रिय विषयमा राष्ट्रिय धारणा बनाउनु पर्ने हुन्छ। त्यस अर्थमा नेपाली कम्युनिस्ट पार्टीले सबै जनतासँग र सरकारसँग पनि र अरू सबै दलहरूसँग के अनुरोध गर्न चाहन्छ भने हामी विविध जाति, भाषा, धर्म, संस्कृति भएको देश हो। यो बहुलतालाई हामीले स्वीकारेका छौँ, हाम्रो राज्य व्यवस्थाले स्वीकारेको छ, हाम्रो समाजले स्वीकारेको छ र हामी आपसी सद्भाव कायम गर्दै बस्दै आएका छौँ। यो कुरा कायम रहनुपर्छ। कोही पनि जाति, समुदाय, सम्प्रदायले यस प्रकारको सामाजिक सद्भाव बिथोलिन दिनु हुँदैन। सबैले यसमा ध्यान दिन म सबैसँग अपिल गर्न चाहन्छु। हामी एउटा विशिष्ट भूराजनीतिक अवस्थामा पनि छौँ, विशाल छिमेकीहरूको बिचमा पनि छौँ र हामी भूपरिवेष्टित अवस्थामा पनि छौँ। यस्ता अवस्थामा देशले बेहोर्नुपर्ने दबाब, त्यसै गरी सुरक्षा चुनौतीहरू, विभिन्न खालका चलखेलका सम्भावनाहरू, त्यो सबै कुरालाई सरकारले ध्यान दियोस् र अहिले विश्वव्यापी नै भूराजनीतिक दबाब, चलखेल दबाबहरू बढिराखेको बेला हामी सबैले संयमता अपनाउँ। देशको स्वाधीनता मुख्य कुरा हो, नेपाली जनताको आपसी एकता मुख्य कुरा हो र यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ, म यो अनुरोध गर्न चाहन्छु। र साथै यो सबै कुराको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने जिम्मा सरकारको हो। प्रधानमन्त्री, गृहमन्त्री यसमा जिम्मेवार बन्नुहोस्। आज संसदमा हामी गृहमन्त्रीको जवाफ पनि माग गरेका छौँ, उहाँले जवाफ दिनुपर्छ, संसदलाई जानकारी दिनुपर्छ। प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्थ्यो, संसदमा आएर या बाहिर जनतालाई अपिल गर्नुपर्थ्यो, त्यो खालको देखिएन। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि अनुरोध छ, अपिल छ कि यस्तो संवेदनशील अवस्थामा पार्टी विशेषको कुरा होइन, आम जनतालाई अपिल गर्न जरुरी छ, एकता सद्भाव कायम गर्न जरुरी छ, सबै पक्षको सहयोग लिन जरुरी छ।